Hello and welcome everyone to our Mero School platform. आज हामी यस भिडियोमा कम्पलसरी म्याथ क्लास 10 को च्याप्टर 9 मा रहेको सिम्प्लिफिकेसन अफ रेसनल एक्सप्रेसन्स पढ्छौँ। सो हामी फर्स्टमा चाहिँ 9.1 हेर्छौँ, जुनमा रेसनल एक्सप्रेसन्स छ। सो यो भनेको चाहिँ हामीले पहिले पढिसकेको कुरा हो, हामी यहाँ चाहिँ रिभ्यू मात्र गर्छौँ। सो रेसनल एक्सप्रेसन्स भनेको an expression in the form of p by q where q not equals to 0. So कुनै पनि p by q को फर्ममा भएको एक्सप्रेसन जसको q चाहिँ 0 सँग इक्वल हुँदैन, त्यस्तो एक्सप्रेसनलाई के भन्ने रहेछ? रेसनल एक्सप्रेसन भन्ने रहेछ। सो हामी इक्जाम्पलको रूपमा लिन सक्छौँ यहाँ x by 3। So यो p by q को फर्ममा छ, जहाँ चाहिँ यो q भनेको not equals to 0 छ। सो यो एउटा रेसनल एक्सप्रेसनको इक्जाम्पल भयो। अर्को इक्जाम्पल लिउँ, 5a square b by 4। So यो पनि p by q को फर्ममा छ where q not equals to 0। So यो एउटा रेसनल एक्सप्रेसन भयो। अर्को लिउँ example, a plus b upon a minus b। So यो पनि p by q को फर्ममा छ, जहाँ यो q चाहिँ 0 सँग बराबर छैन। सो यो पनि एउटा रेसनल एक्सप्रेसनको इक्जाम्पल भयो। सो यसरी नै हामीले चाहिँ थुप्रो रेसनल एक्सप्रेसनको इक्जाम्पल लिन सक्छौँ। सो रेसनल एक्सप्रेसन भनेको यति बुझिसकेपछि हाम्रो मेन टपिक छ यहाँ 9.2 मा simplification of rational expressions. So rational एक्सप्रेसनको simplification भनेको के हो त? The process of reducing the rational expressions into the simplest form. Rational एक्सप्रेसन्सहरूलाई चाहिँ तिनीहरूको सिम्पलेस्ट फर्ममा लाने प्रोसेसलाई नै के भनिने रहेछ? Simplification of rational expressions. So simplification of rational एक्सप्रेसन्समा चाहिँ दुईटा कुरा आउँछ। एउटा चाहिँ लाइक डिनोमिनेटरको केस आउँछ, अर्को चाहिँ अनलाइक डिनोमिनेटर भएको केस आउँछ। सो रेसनल एक्सप्रेसन भनेको त p by q को फर्ममा भएको एक्सप्रेसन भनेर हामीले पढिसकेको छौँ। त्यसको मतलब रेसनल एक्सप्रेसन भनेको एउटा फ्र्याक्सन हो। सो फ्र्याक्सनमा त एउटा न्युमिनेटर एउटा डिनोमिनेटर हुने नै भयो। सो अब यसको सिम्प्लिफिकेसनमा चाहिँ लाइक डिनोमिनेटर र अनलाइक डिनोमिनेटरको केसेसहरू आउँछ। जस्तै लाइक डिनोमिनेटर भएको एउटा केस हेरौँ। जस्तै हामीसँग एउटा दुईटा एक्सप्रेसन छ यहाँ, a upon a plus b plus b upon a plus b। So यसको चाहिँ सिम्प्लिफिकेसन गर्नु छ भने हामी के गर्छौँ, यहाँ सजिलै a plus b a plus b त लाइक डिनोमिनेटर छ यहाँ। सो a plus b हामी यहाँ लेखिदिन्छौँ, माथि चाहिँ यो a यताको a, अब यहाँ प्लस गर्नु छ, सो प्लस b गरेर यसरी चाहिँ सजिलै सिम्प्लिफाई गर्थ्यौँ। भने यदि अनलाइक डिनोमिनेटर भएको भए के गर्थ्यौँ त? यदि यसकै ठाउँमा अनलाइक डिनोमिनेटर भएको भए a upon a plus b plus b upon यहाँ चाहिँ a minus b यसरी अनलाइक भएको भए हामी यसरी सजिलै एड सब्ट्र्याक्ट गर्न सक्थ्यौँ त? सक्दैनौँ। यसमा हामीले के गर्नुपर्छ? एलसिएम लिनपर्छ। यसरी इक्वल्स टु डिनोमिनेटरको एलसिएम लिन्छौँ पहिला। डिनोमिनेटरको एलसिएम भनेको के हो त? यसमा a plus b a minus b हुन्छ। सो अब के गर्छौँ त? न्युमिनेटरले चाहिँ एकअर्काको डिनोमिनेटरलाई चाहिँ मल्टिप्लाई गर्थ्यौँ, a into a minus b plus b into a plus b। So यसरी चाहिँ हामीले एलसिएम लिएर चाहिँ सिम्प्लिफाई गर्छौँ अनलाइक डिनोमिनेटरको केसमा। सो अब हामीले यो लाइक डिनोमिनेटरको केस भनेको चाहिँ एकदम सिम्पल केस हो, जुन चाहिँ हामीले चाहिँ सानो सानो क्लासमै गरिसकेको हो भने हामी चाहिँ अहिले यो क्लासमा पढ्ने भनेको चाहिँ यो अनलाइक डिनोमिनेटरको केसेसहरूलाई सल्भ गर्ने हो। सो अनलाइक डिनोमिनेटरमा पनि यस्तै सिम्पल खालकै मात्र प्रब्लम हुन्छ भने हुँदैन, धेरै टाइपको प्रब्लम्सहरू हुन्छ। अब यसमै पनि कहिले न्युमिनेटरहरू अलि भास्ट दिन सक्छ, कहिले डिनोमिनेटरहरूलाई फ्याक्टराइज गर्नुपर्ने हुन्छ, कहिले न्युमिनेटरलाई फ्याक्टराइज गर्नुपर्ने हुन्छ, कहिले चाहिँ बोथ न्युमिनेटर पनि डिनोमिनेटरलाई पनि फ्याक्टराइज गर्नुपर्ने, फर्स्टमा चाहिँ फ्याक्टराइज गर्ने अनि मात्र सिम्प्लिफाई गर्नुपर्ने केसेसहरू पनि आउन सक्छ। सो यी सबै केसेसहरू चाहिँ हामी नेक्स्ट भिडियोमा यसको प्रब्लम्सहरू सल्भ गर्छौँ, त्यसमा हेर्छौँ भने आजको भिडियोलाई चाहिँ यति नै।